ल आमाले यहाँ धान रोप्दै आ सक्छ त स्पिड आउँछ फेरि ऊ ऊ ऊ ऊ ऊ।
उहाँले चाहिँ साह्रै क्रस फायरको रहर गर्नुभयो, अनि त्यही भएर मैले हिजो पोखराबाट किनेर लिएर आइदिएको छु।
गर्ने अझै मोडिफाई वाला अझै त्यस गाह्रो त छ यार, दिदीले पनि गरिरहेको छ केटी मान्छे भएर पनि। ए
कसो गर्छ रे?
हिलो बना के रोपेंगा हम इसी जगह में।
यस, क्यों नहीं, श्योर श्योर, हम जरुर रोपेंगे एंड खाएंगे, ओके?
ओ दिदीलाई दिउँसो हरायो त तिमी त यहाँ।
छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। बजेले भएको छ बल्ल बल्ल गरेर उहाँले चाहिँ धमाकेदार आफ्नो प्रस्तुति देखाइराख्नु भएको छ।
यो एउटै गरेको थिएँ यहाँ मगेर कोदो लगाउँथ्यो हामीले पहिला, अनि यो भाले चाहिँ धान लगाइदिउँ न खाइदिउँ न भन्ने हाम्रो प्लान हो है। खाजा खान लगाएको मान्छे हावा खान आइदियो ल।
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5-0. I should put some ice on my baby. Don't care nobody no price for my baby.
अब्बे आउनुपर्छ म, आउनुपर्छ म। खै छटछट म गर्छु। जेन जेन मेला
अबि
ल त छोड्को म गरिदिन्छु। माटो हाल्न पाएको हाल्यो ठिक हुन्छ अझै।
माटो छैन नि त, सबै हाल्ने अरे।
नङ्गोट बाउसी लगाएको नि होइन,
त्यहाँ के हो सानो छ तर
खेल्न आएको त
जे भने नि त तन आउँदै अलिकति भने नि, अलिकति थोपा पानी भने पनि बनाइराखौँ भनेर नि। अझै म त खाना पकाउनु लागेको थिएँ, फेरि बाबाले पानी लगायो भनेर फेरि खाना पकाउनु लागेको थिएँ, बाबाले पानी सबै लगायो भनेर फेरि तन आएर भाग्दै आएको भनेको।
के रे?
अबे ला त्यही माटो पनि गयो बगाएर। धन्न पानी त आयो आज। कुलो भाँचेको थियो, ए कुलो भाँचेको भनेको होइन, खोइ के भयो अनि। अनि तैँले त पलतिर बुझिस् क्या हो झन्। ए अँ
जान्छ।
ल जाऊँ।
अब्बे।
ल भयो। सो नमस्ते सबैजनालाई, आज भ्लगमा तपाईँलाई एकदम स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि त्यही नि हाइलाइट र थम्बनेल थाहा पाइसक्नु होला आज के हुँदैछ भनेर। अनि भनिहालौँ। अनि आज चाहिँ हाम्रो यहाँ धान रोप्ने भनेको, अनि पानी पनि एक सर्ट हालिसकेँ यहाँ क्या, यो गरेर म फर्स्ट टाइम धान रोप्नु लागेको, थाहा पाइसक्नु भइसक्यो होला आदिले त है। त्यही नै हो, म चाहिँ यहाँ पानी हेर्न आएको। त्यहाँ यहाँ अर्काको यो धानबारीमा पानी हालेर अनि बल्ल यता लाएर अनि खेततिर त्यो खेतमा रोप्ने हो। त्यही नै हो, पानी कुलोमा पानी कसले चोरेको चोरेको त्यो हेर्न आएको म। अनि त्यसपछि खाजा खान्छु, त्यसपछि चाहिँ हाम्रो अब एकछिनपछि काम सुरु हुन्छ है त। यहाँ पानी हेर्न आएको यार, यहाँ उसमा यार कुलोमा यत्रो रहेछ पानी। अघिसम्म त्यहाँ हालिरहेको थियो, कसले चलायो फेरि यार, फेरि कुलो उहाँ भत्केछ भन्दै थियो, भत्क्यो कि भन्दा नि ढुङ्गाहरू के के आएर त्यो भएर आज चाहिँ गाउँमा चाहिँ झार आएको कुलोको, बाउ पनि गहन, त्यो भएर पानी चाहिँ छैन, त्यही पनि अलिअलि आइरहेको थियो, त्यही पानीले पुग्थ्यो हामीलाई। अलि कसले घटाएर रहेछ पानी छैन नि, म त्यही पनि पानी पाउँछु भने अलि यता यहाँ निकै माथि आइसक्यो यार, भोक लागिसक्यो, खाजा खानु बसेको मान्छे खास। अब हेर कहाँसम्म छ पानी, पाइन्छ पाइन्न है त। हुन्छ हाम्रो यो माछापुच्छ्रे हिमाल बिहान बिहान मर्निङ। अहिले चाहिँ बादलले चाहिँ अहिले त्यति साह्रो खुलेको छैन। अनि हामी चाहिँ सुजन र म चाहिँ अलिकति पानी त आएन होला कुलोमा, तैपनि कुलो बनाउनु गएको त झारा छ, गाउँको मान्छे टन्नै गएको छ कुलो बनाउनुलाई। त्यसै चौतारीमा यिनीहरूले हावा खान्छ भने त्यही भएर त्यसै आइदिएको, खाजा हालेको मान्छे खास खाजा खान लगाएको मान्छे हावा खान आइदियो ल। त्यही नि यस्तो दामी मर्निङ भ्यू छ, हेर्न सक्छ तपाईँहरूले है। आज यो बादलले ठ्याक्क छेक्यो क्या। ल त्यही नि एकछिनपछि भेटौँ ल। खाजा खान आएको मान्छे चौतारीतिर हावा खाँदै आउँदैछ हाम्रो सुजनसँग। हाम्रो नि छ ठुलो बा, हाम्रो नि छ, पानी छैन। त्यही नै एकछिनपछि भेटौँ ल। र अहिले चाहिँ हाम्रो यहाँ कुलोमा चाहिँ पानी आइसकेको छ है, तर अझै ठुलो चाहिँ आएको छैन। आज हाम्रो खाजा चाहिँ आइटम जस्तो छ है त, हाम्रो यो गुन्द्रुकको आलु, अनि त्यसपछि यहाँ पुरी, अनि हाम्रो चिया छ। ल देख्न पर्ने हुन्छ अब। तताएको होइन हामी यो पुरी?
होइन, तताउनु आगा त मम्मी त बाख्रालाई
कति आउनु हो गुन्द्रुक लास्ट अमिलो रहेछ, अमिलो रहेछ गुन्द्रुक।
मलाई करै
ल म चाहिँ खानासाना खाएर मजाले यहाँ आइसकेँ खेतमा है। अनि यहाँ खेतमा आएको पानी बल्ल बल्ल तिरिक्क तिरिक्क छ। ल यो गरेर यो गरेर दुइटा गरेर हो आज धान रोप्ने चाहिँ अब यहाँ अब खनिदिनु पऱ्यो। अनि यो पानी यताबाट त्यसो लिएर जानु पऱ्यो। अनि के खाना खाएको, खाना खाँदा खाँदा कस्तो मिठो भएर त खाना पुरै खानु पनि पाइने क्या, खाएको त जिब्रो टोकेर रगतै रगत भएर झ्याउ भयो। त्यही नि हो, खाना राम्रोसँग खानु पाइएन यार। म यो खन्छु अनि त्यसपछि भेटौँ है त। ल सानो देख्न सक्नुहुन्छ मजाले यो खेतबाट आयो अर्को खेत हो यो चाहिँ, यिनीहरू चाहिँ। अनि यहाँ भराएर चाहिँ ट्याक्क हामी यो खेतबाट यसो सरर लिएर गयौँ क्या, यसो हुँदै त्यहाँ। अनि मैले त्यहाँ फेरि त्यहाँ नि भत्काइदियो, अनि त्यहाँबाट फेरि उता गयो। यो एउटै गरेको थिएँ यहाँ मगेर कोदो लगाउँथ्यो हामीले पहिला। अनि यो भाले चाहिँ धान लगाइदिउँ न खाइदिउँ न भन्ने हाम्रो प्लान हो है। तर यहाँ माथिल्लो खेतबाट चाहिँ पानी हुन्थ्यो धेरै, अनि त्यहाँ पानी यहाँको पानी धेरै भएर हाम्रो घरतिर बग्थ्यो क्या, त्यही भएर अनि नेपाली बरु त्यता बग्नुभन्दा यो पानी यतै हाम्रो यहाँ धान रोपेर यहाँ युज गराउनु भनेर हाम्रो त्यस्तो प्लान हो हाम्रो है।
घाँस काट्ने खुर्केर आयो जोबान हुर्केर, कसलाई दिउँ यो जोबान। घाँस काट्ने खुर्केर आयो जोबान हुर्केर, कसलाई दिउँ यो जोबान। छुपुमा छुपो हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। सानो छ खेत सानो छ बारी सानै छ गहना, नगरी काम पुग्दैन खाना साँझ र बिहान।
पुग्दैन खाना तर बिहान चुप र चुप।
छुपो हिलोमा।
कति क्लासमा थियो अरे यो के होस्?
यहाँ चाहिँ हाम्रो दिदीले यहाँ अलिकति घाँस थियो त्यही पन्साउँदैछ। यहाँ चाहिँ
नादान दिल बेकमलया बेकमलया मेरी नादान दिल।
यो तलको बिउ माथिको बिउ होला कि यो।
ए अँ, यो बिउ त छुट्टै राख्ने अरे बजै।
यसलाई भन्छ धानको बिउ। यही धानको बिउले चाहिँ ट्याक्क हिलो बना के रोपेंगा हम इसी जगह में।
यस, क्यों नहीं, श्योर श्योर, हम जरूर रोपेंगे एंड खाएंगे, ओके? जरूर रोपेंगे ना, क्यों नहीं रोपेंगे।
तर अलिकति भात राम्रोसँग खानु पाइएन यार, यही थियो पक्ने म जिरो देखाइन्छ तपाईँलाई, देखिन्छ होला अलिअलि।
मान्छेहरूलाई भात चपाउन दिएर दाँत चबाउँछन्। ए यहाँ त मकै रहेछ नि त,
ए
होइन के यो के?
देख्नु भएन होला खै ले।
अँ गेडा छैन, गेडा हाल्ने होइन, मलाई थाहा भएको कुरो हो किनभने। ए रहेछ रहेछ रहेछ। ए ओ यो त पोलेर खानुहुन्छ भाइ,
अब यो खास यो घाँसको लागि गरेको, यहाँ मकै राम्रो भएर चाहिँ बरु यो मिठो हुन्छ क्या। खै एकचोटि।
यो पोलेर खानुहुन्छ। मान्छेहरू कुन्ताको के के नै सेतो मान्छेहरूले यति विधि आफ्नो के भन्छ अरे स्किन केयर गरेको भए पनि यसो अँ भन्नुहुन्थ्यो कि अब कालो छाला यहाँभन्दा नि डढेर कति कालो हुन्छ र।
ए मैले कति भने त भनेको कि पक पक त्यस्तो होइन कि,
स्वाङ हेर न स्वाङ साथीहरूको, ए रामाने।
हल्का कालो धेरै कालो भइयो, तर हामी भनेको नेपाली कलर क्या, यसलाई भन्छ नेपाली कलर।
ए ए यस्तो होला अब कालो नहोस् भनेर।
कालो भयो भने चाहिँ धोती, अनि यो चाहिँ नेपाली सेतो भयो भने चाहिँ कुहिरे।
ओए त्यस्तो नभन्न, त्यस्तो भन्नुहुन्न क्या, त्यो धोती सोती भन्नुहुन्न।
ए धोती र इन्डियन दाजुभाइ तथा दिदीबहिनीहरू।
यस्तो हो के भन्छ अरे, कालो भएर चाहिँ केही छैन कि अब कालो नहोस् भन्ने सोच विचारले होला कि यस्तो सेफ्टी।
तर म त्यस्तो कालो भनेर म त्यस्तो उस्तो केही छैन, म बालै छैन जा, न कसैलाई देखाउँछ न कसैलाई के गर्छ, बाल मतलब भएन जिन्दगी यसै बित्ने हो।
बजाइ त्यहीँ राख्ने हो, त्यहीँ राख्ने हो कि म राख्छु? बब्बल मचाउँछ। ल ल ल, अहिले चाहिँ हाम्रो खेतमा चाहिँ पानी यति भएको छ बल्ल बल्ल गरेर उहाँले चाहिँ धमाकेदार आफ्नो प्रस्तुति देखाइराख्नु भएको छ। कृपया हजुरलाई कस्तो फिल भइरहेछ?
किनकि यो अब उता अस्ट्रेलिया युके जापान अस्ट्रेलिया गएर च्याप्प यस्तो काम गर्ने भनेर यहाँ प्र्याक्टिस हुँदैछ
हजुर हजुर। ओ बेलुका त राम्रो खेलाउनु हुँदो रहेछ त।
भने त
यो लक्षण चाहिँ के को हो खास?
जापान जाने त होइन, उसतिर हो क्या, के अरे अस्ट्रेलियातिर नि, अस्ट्रेलिया।
हस् त, धन्यवाद धन्यवाद धन्यवाद। के
अहिले चाहिँ हाम्रो गाउँमा एकदम पानीको अभाव प्लास्टिक भएको छ, धेरैको रोपाइँ भयो,
साथीहरू, गाह्रो छ किसानीहरूलाई।
धेरैको रोपाइँ पऱ्यो, त्यसपछि हाम्रो पनि यहाँ रोपाइँ, त्यो भएर पानी चाहिँ अलिकति गाह्रो गाह्रो परेर बल्ल बल्ल यति यति ल्यायौँ, तै पनि दुःख सुख गरेर यो रोप्नु पर्ने हुन्छ। हाम्रो ट्र्याक्टर पनि आइसक्यो, अब यहाँ खेत मात्रै आउनु बाँकी छ है, घर त आइसक्यो। ल आज चाहिँ म
ऊ ट्र्याक्टरको खुट्टा चाहिँ आइसकेछ, ऊ ट्र्याक्टरको खुट्टा
भयो भने चाहिँ आज यसो ल ल
जरो लाएर खनेर हाल भन्नाले।
अर्काको धान नि
उहाँले चाहिँ साह्रै क्रस फायरको रहर गर्नुभयो, अनि त्यही भएर मैले हिजो पोखराबाट किनेर लिएर आइदिएको छु।
बसायो भने अझै मोडिफाई वाला अझै
हेलिकप्टरको साउन्ड आउने।
उहाँले साह्रै रहर गर्नुभयो र अनि मैले किनेर ल्याइदिएको हो कि, केही न केही रह इच्छा पुरा गरिदिनु पर्यो भनेर हो कि, नभए त।
यसलाई चाहिँ कति पर्यो होला?
40।
40 लाख त अलि 50 लाख
नयाँमा 40? 40 नयाँमा।
यो चाहिँ हाम्रो फ्यामिली टाइम होइन त अमित?
पर्वततिर कस्तो छ
हो। अहिले त हामीले यहाँ टायर चेन्ज गर्दै
हाम्रो
दिलदाले गोब्रो ल्याएको दामी हुन्थ्यो कि रे बाइकमा टर टटा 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 यसको साउन्ड सुन्यो भने तर्सिन्थ्यो।
क्रस फायर आज चाहिँ हाम्रो फ्यामिली टाइम हो कि
रोपाइ सुरु भयो?
भएको छैन हौ।
भाउजू नआएर यहाँसम्म पनि भयो
ल
ओपनिङ
म पनि भएन।
हिजो राति भान्जाले छोरी लिन आएको अनि आज टेटो लिएर जान आएको।
भाउजू।
ओ भाउजू रे चाहिँ एक सर्टमा वान ट्याप
भएन है भएन। छ्या के हो यस्तो? कति लाख हालेको?
कति 80 लाख हाल्यो। कहिलेकाहीँ यस्तो हुन्छ क्या, कसाएर अलिकति।
अँ उही ल है
साउन्ड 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 सुनौँ न, साउन्ड सुनौँ।
रश्मि हुटिङ देऊ न, रेस गरिरहेछ कि हुटिङ देऊ। बजेलाई छ्यापियो, बजेलाई छ्यापियो। हाम्रो त यहाँ धमाधम काम भइरहेको छ साथीहरू। एकछिनपछि मस्त पाराले धान रोप्नु पर्छ साथीहरू। वाउ कस्तो रमाइलो।
रमाइलो त्यहाँ छ के।
ओ यसको पो छ त दिन त। ओइ धान रोप्न आएको हो। हेलो साथीहरू, सबैजनाले सब्सक्राइब गरिदिनु ल मेरो अमित दाईको च्यानल भन, सब्सक्राइब गरिदिनु ल भन। ओइ सबैजनाले like, comment and share and subscribe गरिदिनु होला। यो चाहिँ बिरालोको मनबाट भनेको हो कि।
अहिले चाहिँ हाम्रो यहाँ खेतमा फर्स्ट टाइम खेत कमाएको ए धान लगाएको, त्यही भएर चाहिँ हल्का बारी चाहिँ कोही डाँडा कोही सङ्गो कोही के अरे भिरालो भएको कारणले चाहिँ हल्का हामीले भिरालो भएको ठाउँमा चाहिँ माटोहरू हाल्दैछौँ है त। त्यही नै हो, अलिकति गाह्रो भइरहेछ। अब मेहनतको फल मिठै हुन्छ भन्ने, हेरौँ धान कस्तो आउँछ है त।
हामी थाक्यो पानी हाल्दा जस्तो त केही छैन। जस्तो यतिको दुःख गऱ्यो भने चाहिँ पछि अर्ग्यानिक चामलको अर्ग्यानिक धानको चामल खाना पाइन्छ खाना है त। त्यही नि हो, त्यस गाह्रो त छ यार, दिदीले पनि गरिरहेको छ केटी मान्छे भएर पनि।
जनता बलियो छु म। ए कसो गर्छ रे,
यस्तो यस्तो
कस्तो स्यास्या भयो। वाउ बास, ए नसके रहेछ। ल ल ल ल, म त कहाँ जाने हो, कहाँ जाने हो। ल ल ल,
ए जाने अब या अरे केही छैन है सम्म।
अँ अँ, वाउ, स्या थर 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 कामी हो के रे।
जस दिनु दाइले चाहिँ बस पार कुदाइरहेछन्, बस पार कुदाइरहेछौ के।
चलाइदिन्छु क्या।
डोजर चलाउँथ्यो डोजर। ल म पनि लास्ट ताती यार, एकछिनपछि भेट्छु है। पानी सानी खाऊँ अनि त्यसपछि तपाईँलाई म एकछिनपछि भेट्नेछु। काम भनेकै यही हो। दिदी बाउ म आमा, आमा चाहिँ अलिकति गर्न सक्दैन, अनि त्यही नै हो। म लास्ट तातियो, एकछिनपछि भेटौँ है त।
अहिले चाहिँ यहाँ एकदम सङ्घर्ष चलिरहेको छ, किनभने पहिलोचोटि धान रोप्ने कोदो मकैबारीमा, त्यही माथि झन् पानी नपुग्ने, कता भिरालो कता गहिरो भएर चाहिँ अहिले चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेको छ। आशा छ अर्को वर्ष यति गाह्रो नहुन सक्छ, आशा छ अर्को वर्ष यति गाह्रो नहोला, हुँदैन होला भन्ने। उहाँले चाहिँ एकदम कडा मेहनत गरिराख्नु भइरहेको छ।
फेरि रमाइलो भइरहेको छ। यो ब्रेक है। गाह्रो पर्छ जङ्सन चाहिँ त्यहाँ चाहिँ हाम्रो बोजै दिदी, ए बोजै आमा दिदी फेरि तिनजनाले चाहिँ धान रोपिरहेछ। अनि उता चाहिँ हाम्रो एउटा खेत सकिन लागिसक्यो अब। यति साह्रो यति रोपेर चाहिँ सकिन्छ एउटा खेत चाहिँ। अनि एकछिनमै धान रोपिसक्यो यति। त्यही नै म चाहिँ यहाँ चिल पारेर बसिरहेको छु। अब त्यही नै हो, दुःख चाहिँ गरिरहेछ। हेरौँ अब पछि यहाँ धान कतिको हुन्छ, खै यो पुच्चे धान कि के धान लगाएको भन्दै थियो। यस तपाईँहरूलाई म पछि देखाउँछु नि यहाँको धान कस्तो हुन्छ है। यो फर्स्ट टाइम रोपेको हो खै, त्यति राम्रो त नहोला, अर्को वर्षदेखि चाहिँ होला। त्यही हो। फास्टर
ए भिडियो बनाउनु त मैले अझै छिटो रोप्छु,
ल फेरि अझै छिटो ल।
मैले भिडियो बनाउनु भयो भने धेरै छिटो रोप्न सक्छु।
ओ दिनु दाइ केही भन्न चाहन्छौ यहाँ?
तत्कालीन परिस्थितिमा अलि गाह्रो छ अहिले मौसमको
ल हाम्रो एउटा खेत चाहिँ बनिसक्नु लाग्यो त। अब यति भएपछि एउटा खेत बन्छ, त्यसपछि उतापट्टि खेत। ल आमाले यहाँ धान रोप्दै आ सक्छ त स्पिड अन्त फेरि ऊ ऊ ऊ ऊ ऊ। ल बज्यो तिमीले पनि छिटो छिटो छिटो।
त्यो स्पिडमा के स्पिडमा त्यहाँ कम्पिटिसन भइरहेको छ क्या, कम्पिटिसन।
आमाहरूले छिटो रोपेको। आमाहरूभन्दा धेरै
ओइ ओइ ओइ, त्यसले जित्यो। ल ल, अहिले चाहिँ हाम्रो फेरि कोक। ओ बा, कोक खाने होइन? खान्न मैले त अरे, कति जानेको हो। खाम खाम ल। यो अहिले फेरि उसो हुन्छ क्या, तातिन्छ फेरि घामले। यहाँको यता शीतलमा बसेर खाम क्या यहाँ।
यो माटो परेछ कि खै?
के भन्छ अरे पानी
ओ दिललाई दिउँसो हरायो त तिमी त यहाँ।
कोक पहिलो ल्याउनु पर्छ नि। कोकको नयाँ टेस्ट खानु।
तर दिदी पनि खासै देखेको त छैन फेरि।
है पानी छैन यो पल्ला
के अरे ठुल्यामा
तर म पनि उता यो उज्यालोले गर्दा देखेको हो।
पानी पुगेको छैन के हो त्यहाँ त? यहाँ नि आधामा गर्दै
अन्तको उज्यालोले म देखेको छैन।
म फेरि साह्रै सेतो भएर के ठुल्यामा भयो।
यता कान्छा अघि लासो
यो
दिललाई त्यो असार सकेपछि जानुपर्छ एक दिन
यता ठुल्यामालाई देऊ न। हुन त
बरु।
खासै जाने बेला त भएन हो, त्यही पनि गइदिउँला नि आधा बाटो क्यामेरासित हल्का हेन्चै गरिरहनु।
भगवान् ए ला
तिरिक्क चढाउनु पर्छ फेरि।
मुखैभरि हिलो लागेको छ क्या
ला छैन
ल होइन खासै।
मैले राम्रो देखेको छु गरेँ, त्यति भए त भइहाल्यो गऱ्यो नि।
ला छैन तब बढियो
अहिले चाहिँ हाम्रो सर्लकै भ्याइसकेको अवस्था, हाम्रो काम चाहिँ भ्याइयो। अब केटीहरूको काम चाहिँ छ, रोप्दैछ। अब त्यति रोपिहाल्नु सक्छ। ल त्यही नै हो। ल अब नुहाएर भेट्नु पर्ने हुन्छ खाजा खाने टाइमतिर है। त म नुहाउँछु चाहिँ भनेको थिएँ, तर पानी चाहिँ सुक्यो रहेछ, त्यही भएर अब त्यस्तो छ। ल अब चाहिँ हामी खाजा खानु पर्ने हुन्छ है।
ए भगवान्, कस्तो खालको हो यो।
हाम्रो यो दिलदाई हजुरको आइसकेछ।
एकदम धेरै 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 धन्यवाद।
यो माथिको मात्र उचाल, तातो भइरह्यो कि।
पानी ल्याइदिए अब
म के अरे
लाउने दिनु पर्यो, खानु दिनु पर्यो।
चाउचाउ राखेर थाल खाइदिएँ।
सुनिस्, चाउचाउ खाएर के अरे चाउचाउ के अरे थाल खाएर चाउचाउ छोडिदिउँ नि।
के अरे
थाल खाइदिने।
हाम्रो
काका
ल हाम्रो चाहिँ अहिले चाहिँ खाजा खाने टाइम भइसकेको छ। अहिले माल छ फेरि यहाँ।
चिया पानी छैन है।
दिललाई भात खाने भए तिरिक्क खाऊ है।
खाऊ खाऊ नगइकन खाऊ है। अनि त्यहाँदेखि खाऊ कोहीले कोहीले कोहीले
दिलु मलाई त रुनु आएको छ, अन्धहरू चाउचाउ खानु पाइनँ। दिलु रुनु आयो।
बस्नु नखानु।
यहाँ दुईवटा चौध मात्रै रहेछ।
हात हजुर खाँदा खाँदा नि हात दुख्छ होला है, बिचरा गाह्रो छ यार।
मेरो त भएको भाँडो त राम्रो एउटा चम्चा हुन्छ मान्छेले त्यत्रो लुगा धुँदा भाँडा
खाजा खाएर चाहिँ त्यो खाजा खाएर त कस्तो दामी निद्रा लाग्यो क्या। बिहान पनि छिटो उठियो, जस दुःख गरियो, राम्रोसँग रोप्यो, दुःख सुख गरेर त्यही नै। अनि मजाले सुतिरहेको थिएँ। अनि नुहाउँछु पनि भनेको यी पानी नआएर यस्तो छ। अब त्यो अब बल खेल्न जानु लाग्यो नि, त्यो बलमा बल खेल्ने ठाउँमा पानी आउँछ। अनि त्यो बल खेलेर टक्क उतै खुट्टा सुट्टा धोएर होइन सबै गरेर आउनु पऱ्यो। त्यही नै हो, आजको भ्लग त्यति नै गरिदिन्छु। जतिजना प्लिज सब्सक्राइब गरिदिनु, प्लानले चाहिँ साथ सपोर्ट देखाइदिनु होला। अझै पनि देखाइन्छ भने अझै आशा छ, आशा नमान्नु होला। हस् त, जय नेपाल।